नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। आज हामी कक्षा 11 को अकाउन्ट बुक अन्तर्गत रहेको च्याप्टर 7 मा छौँ है त। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले क्यास बुकको बारेमा पढ्यौँ, त्यसको टाइप्सहरू हेऱ्यौँ हो। अब यसमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि ट्रायल ब्यालेन्स भनेको के हो भनेर चाहिँ हामीले च्याप्टर 7 मा पढ्छौँ है त। इन्ट्रोडक्सन टु ट्रायल ब्यालेन्स हेरौँ है त। फर्स्टमा trial balance is the statement prepared to know the arithmetical accuracy of the books of accounts for a certain period. It is the list of all accounts of ledger. It is prepared on monthly, quarterly, half yearly and yearly. It is the list of debit and credit balance of various ledgers which helps to find out the accuracy of the books of account भनेको छ है त। ट्रायल ब्यालेन्स भनेको चाहिँ एउटा यस्तो स्टेटमेन्ट हो जुन चाहिँ किन प्रिपेयर गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रेकर्ड गरेको ट्रान्ज्याक्सन्सहरू चाहिँ एक्युरेट छ कि छैन भनेर चाहिँ हेर्नलाई चाहिँ हामीले चाहिँ ट्रायल ब्यालेन्स बनाउँछौँ हो। यो चाहिँ लेजर बनाइसकेपछिको चाहिँ हाम्रो यो प्रोसेस हो के हो। सबै लेजरमा भएको अकाउन्ट्सहरू चाहिँ हामीले यसमा राख्छौँ, यसमा रेकर्ड गर्छौँ हो। अनि त्यसपछि डेबिट र क्रेडिट ब्यालेन्समा चाहिँ के डिफरेन्स आयो त, किन मिलेन अथवा मिल्यो कि मिलेन भनेर चाहिँ चेक गरिन्छ के ट्रायल ब्यालेन्समा चाहिँ हो। जति पनि लेजर अकाउन्ट छ त्यसलाई चाहिँ हामीले फर्स्टमा रेकर्ड गर्छौँ र डेबिट र क्रेडिट साइडको टोटल हेर्छौँ, मिल्यो भने ठिक छ र मिलेन भने चाहिँ किन मिलेन भनेर चाहिँ हामीले चेक गर्छौँ है त। यसलाई नै हामी के भन्छौँ, ट्रायल ब्यालेन्स भन्छौँ। अब अर्को के छ भन्दाखेरि therefore trial balance is defined as the statement prepared by using debit and credit total of all ledger accounts with the motive to check arithmetical accuracy of all recorded financial transactions है त। त्यही नै हो, ट्रायल ब्यालेन्स भनेर चाहिँ एउटा स्टेटमेन्ट हो जुन चाहिँ सबै लेजरको अकाउन्टहरू चाहिँ राखेर चाहिँ हेरिन्छ, हाम्रो चाहिँ ट्रान्ज्याक्सन्सहरू राखिएको चाहिँ मिल्या छ कि छैन, एक्युरेट छ कि छैन भनेर है त। यसलाई हामी के भन्दो रहेछौँ, ट्रायल ब्यालेन्स भन्छौँ है त। अब यसको अब्जेक्टिभ उद्देश्यहरू के हो, किन हामीले चाहिँ ट्रायल ब्यालेन्स बनाउँछौँ भनिन्छ है त। किन बनाउँछौँ त? फर्स्टमा के छ, हामीले अभियसली अर्थमेटिकल एक्युरेसी चेक गर्नलाई ठिक छ कि छैन हो, हाम्रो ट्रान्ज्याक्सन्सहरू रेकर्ड गरेको चाहिँ हामीले ठिक छ कि छैन भनेर हेर्नलाई चाहिँ हामीले एउटा ट्रायल ब्यालेन्स बनाउँछौँ। अर्को के छ, लोकेट एरर्स, हाम्रो एरर्सहरू केही भएको छ त, केही हामीले छुटाएको छौँ, केही हामीले दुईपल्ट पोस्ट गरेका छौँ हो, त्यस्तो हेर्नलाई चाहिँ हामीले चाहिँ ट्रायल ब्यालेन्स बनाइन्छ है त। अर्को छ helps in preparation of final account. Final account बनाउनलाई चाहिँ यसले के गर्दो रहेछ, हेल्प गर्दो रहेछ हो। त्यही भएर चाहिँ हामी के बनाउँछौँ, ट्रायल ब्यालेन्स बनाउँछौँ है त। यसको उद्देश्यहरू चाहिँ यति नै भयो। अब अर्को के रहेको छ भन्दाखेरि टाइप्स अफ ट्रायल ब्यालेन्स रहेको छ है त। अब टाइप्समा के के छ हेरौँ त। Unadjusted trial balance, adjusted trial balance र पोस्ट क्लोजिङ ट्रायल ब्यालेन्स भन्ने छ है त। फर्स्टमा के छ भन्दाखेरि हामीले चाहिँ जस्तो लेजरमा छ नि त्यस्तै हामीले ट्रायल ब्यालेन्समा रेकर्ड गर्छौँ नि, अनि हामी केही हेर्दैनौँ, जस्ट हामीले रेकर्ड गरिदियौँ भने त्यो के भयो, अनएडजस्टेड ट्रायल ब्यालेन्स भयो है त। अब हामीले रेकर्ड गऱ्यौँ हो, डेबिट साइडमा हाल्यौँ, क्रेडिट साइडमा हाल्यौँ, इक्वल छ कि छैन हामीले टोटलिङ गऱ्यौँ हो, त्यो चाहिँ के भयो, एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ है त। अब पोस्ट क्लोजिङ ट्रायल ब्यालेन्स भने चाहिँ ट्रायल ब्यालेन्स क्लोज गर्नुभन्दा अगाडि हामीले अब टोटल हाम्रो मिल्या छ कि छैन भनेर चेक गर्छौँ नि हो, मिल्या छैन भने हामीले त्यसलाई के गरिदिन्छौँ, मिलाउँछौँ हो। त्यो प्रोसेस चाहिँ के भयो, पोस्ट क्लोजिङ ट्रायल ब्यालेन्स भयो। यो चाहिँ हामीले यसरी बुझ्दा मात्र पनि हुन्छ है त। अब नेक्स्ट हेरौँ त, हाम्रो फर्म्याट छ नि ट्रायल ब्यालेन्सको, कस्तो फर्म्याट हुन्छ ट्रायल ब्यालेन्सको हेरौँ त। फर्स्टमा के हुन्छ, एसएन हुन्छ है त, सिम्बल नम्बर राख्नु पर्यो हो। कसरी ट्रान्ज्याक्सन अकर भएको छ 1 2 3 4 त्यसरी हामीले राख्नु पर्यो। त्यसपछि पार्टिकुलर्स के भएको छ, के ट्रान्ज्याक्सन अकर भएको छ त्यो हामीले राख्नु पर्यो। त्यसपछि हाम्रो के छ, एलएफ लेजर फोलियो, लेजरमा कति पेज नम्बरमा चाहिँ यो ट्रान्ज्याक्सन भएको छ भनेर हामीले यहाँ लेख्नु पर्यो हो। अर्को छ डेबिट अमाउन्ट, यो अमाउन्ट डेबिटमा राख्ने हो कि क्रेडिटमा राख्ने हो, त्यो चाहिँ हामीले डेबिट अमाउन्ट र क्रेडिट अमाउन्टमा हेर्नुपर्छ है त। अब हेरौँ त हाम्रो फर्म्याटमा अब हाम्रो के के छ यहाँ भनेर हेर्दाखेरि के हुन्छ हेरौँ त। एसेट भनेर हाम्रो कता जान्छ, डेबिटमा जान्छ है त। एसेट जहिले पनि हाम्रो कता जान्छ, डेबिटमा। अनि एक्सपेन्सेस एन्ड लसेस पनि हामीले डेबिटमै राख्छौँ। ड्रइङ्स पनि हामीले कता राख्छौँ, डेबिटमा राख्छौँ।
अनि लाइबिलिटिज कता जान्छ? क्रेडिटमा हो। क्यापिटल पनि क्रेडिटमै जान्छ र इन्कम एन्ड गेन अथवा रेभिन्यूहरू पनि कता जान्छ? क्रेडिटमा जान्छ है त। डेबिटमा हाम्रो के के जाने भयो भन्दा सम्पत्तिहरू सबै डेबिटमा जाने भयो, अनि हाम्रो खर्चहरू सबै डेबिटमा जाने भयो हो, लसहरू पनि सबै डेबिटमा जाने भयो है त। अनि क्रेडिटमा चाहिँ हाम्रो के जाने भयो? पुँजी क्यापिटल जाने भयो, हाम्रो ऋणहरू जाने भयो, लोन्सहरू हो। अनि हाम्रो यो इन्कम जति पनि छ सबै कता जाने भयो? क्रेडिटमा जाने भयो। र अब हामीले चाहिँ लास्टमा चाहिँ डेबिट अमाउन्ट र क्रेडिट अमाउन्टलाई चाहिँ टोटल गरेर चाहिँ राखिदिन्छौँ है त यसरी। अब हामी इक्जाम्पल चाहिँ हेरौँ न त है। अब इक्जाम्पलमा के छ हेरौँ त, त्यही नै हुन्छ हाम्रो, जहिले इक्जाम्पल चाहिँ हाम्रो त्यही नै हुन्छ है। फर्स्टमा बिजनेस स्टार्ट गर्छ, गुड्सहरू पर्चेस गर्छ, गुड्सहरू सोल्ड गर्छ, स्यालेरी तिर्छ हो, त्यस्तो चाहिँ हाम्रो ट्रान्जेक्सन्सहरू चाहिँ अकर हुन्छ हो। फर्स्टमा चाहिँ हामीले चाहिँ जहिले पनि जर्नल बनाउँछौँ है, त्यसपछि हामीले लेजर बनाउँछौँ, अनि बल्ल हाम्रो ट्रायल ब्यालेन्सको चाहिँ टर्न आउँछ हो। अब हामीले यसै गरौँ है त, फर्स्टमा हामी जर्नल बनाउँछौँ अनि लेजर बनाउँछौँ अनि बल्ल ट्रायल ब्यालेन्स बनाउँछौँ है त। अब हेरौँ त, फर्स्टमा started business with cash rupees 1 lakh भयो भने अब यसको जर्नल के हुन्छ? Cash account debit 1 lakh to capital account 1 lakh हुन्छ हो, being business started with cash भयो, यति भयो हो। अब अर्कोको हेरौँ त, goods purchase for cash rupees 60,000 छ। अब यसमा के हुन्छ? Purchase account debit to cash account हुन्छ, 60,000 60,000 हो। अब त्यसै गरी अर्को के छ? Sold goods for rupees 75,000 छ। यसको के हुन्छ? Cash account debit to sales account 75,000 हो। अर्को के छ हेरौँ त, पेड स्यालेरी रुपिस 60,000 छ हो। स्यालेरी पे गर्यो भने के हुन्छ? स्यालेरी अकाउन्ट डेबिट हुन्छ टु क्यास अकाउन्ट हुन्छ है त, 60,000 60,000। अनि अर्को के छ? Cash rupees 10,000 withdrawn for office use. Cash चाहिँ हामीले विथड्र गऱ्यौँ रे भने के हुन्छ? क्यास अकाउन्ट डेबिट हुन्छ टु ब्याङ्क अकाउन्ट हुन्छ है त। मैले यो सर मात्र पढाएँ किनकि हामीले जर्नलको च्याप्टरमा हामीले सबै एकदम डिटेल पढेर बुझेका छौँ नि हो, त्यही भएर यसमा चाहिँ हामीले सर हेर्छौँ है त। जर्नल इन्ट्री यति भयो। अब हामीले यसलाई केमा पोस्ट गर्नु पर्यो? लेजरमा। के के हेडिङ हुन्छ हाम्रो हेरौँ त। एउटा क्यास हुन्छ, एउटा क्यापिटल हुन्छ, पर्चेस हुन्छ हो, सेल्स हुन्छ, स्यालेरी हुन्छ र ब्याङ्क हुन्छ है त। हामीले यो हेडिङमा चाहिँ हामीले के बनाउनु पर्यो? लेजर बनाउनु पर्यो है त। फर्स्टमा चाहिँ हामीले क्यासमा हेरौँ है त, क्यास अकाउन्टको चाहिँ हामीले लेजर बनाउँ है त, के हुँदो रहेछ। क्यास अकाउन्टको लेजर बनायौँ भने हेरौँ त, फर्स्टमा क्यास ट्रान्जेक्सन भएको छ नि हो, क्यास कता छ? डेबिट साइडमा भनेपछि हामीले फर्स्टको ट्रान्जेक्सनलाई चाहिँ हामीले कता राख्नु पर्यो? डेबिट साइडमा। हेरौँ त, टु क्यापिटल अकाउन्ट भनेर डेबिट साइडमा राख्यौँ 1 लाख, ठिक छ है त। सेकेन्डमा के भएको छ? पर्चेस भएको छ, हाम्रो क्यास त गएको छ भनेपछि कता राख्नु पर्यो? यो क्रेडिट साइडमा पर्चेस हो, बाई पर्चेस अकाउन्ट भनेर क्रेडिट साइडमा राख्यौँ। अब त्यसै गरी अर्को के छ? थर्डमा सेल्स भएको छ हो, क्यास आएको छ नि हाम्रो हो, क्यास रिसिभ भनेपछि कता जाने भयो? डेबिट साइडमा टु सेल्स अकाउन्ट 75,000 भनेर डेबिट साइडमा भयो है त। अर्को के छ? स्यालेरी पेड भनेको छ नि, स्यालेरी टु क्यास छ, हाम्रो क्यास त गयो भनेपछि स्यालेरी कता हुन्छ? क्रेडिट साइडमा आउने भयो, बाई स्यालेरी अकाउन्ट 60,000 भनेर क्रेडिट साइडमा भयो है त। अर्को चाहिँ क्यास विथड्र गर्यो नि ब्याङ्कबाट हो, भनेपछि के हुन्छ? Cash account debit to bank account हुन्छ हो, भनेपछि क्यास त हामीलाई आएको हो नि त, के हुन्छ? डेबिट साइडमा टु ब्याङ्क अकाउन्ट भनेर 10,000 रुपियाँ हुन्छ है त। अब हामीले टोटल गर्छौँ हो, जतापट्टि पुगेन त्यतापट्टि हामी ब्यालेन्स सिडी भनेर जति अमाउन्ट पुगेन त्यति अमाउन्ट राखिदिन्छौँ र अब त्यो राखे अमाउन्ट त भइसक्यो, अब नेक्स्ट मन्थमा हामी त्यही अमाउन्ट ब्रट डाउन भनेर चाहिँ राखिदिन्छौँ है त। यो भयो हाम्रो क्यास अकाउन्ट। अब हामी अर्को कुन अकाउन्ट बनाउँछौँ? क्यास अकाउन्ट भयो, अब हामी के बनाउँछौँ? क्यापिटल अकाउन्ट बनाउँछौँ है त। हेरौँ त, क्यापिटल अकाउन्ट भनेर फर्मेट रेडी गऱ्यौँ, ठिक छ। अब हेरौँ त, क्यापिटल कहाँ कहाँ छ हाम्रो? यो फर्स्टमा मात्र छ नि क्यापिटल हो। क्यापिटल कुन साइडमा छ? क्रेडिट साइडमा भनेपछि हामीले अमाउन्ट कता राख्नु पर्यो? क्रेडिट साइडमा हो। राखौँ त अब बाई क्यास अकाउन्ट भनेर 1 लाख राख्यौँ। अब अरू काहीँ पनि छैन हाम्रो ट्रान्ज्याक्सन्सहरू। अब यसलाई के गर्नु पर्यो? ब्यालेन्स गर्नु पर्यो। कतिले ब्यालेन्स गऱ्यौँ? 1 लाखले, र त्यो ब्यालेन्स गरेको अमाउन्ट हामीले ब्रट डाउन भनेर नेक्स्ट मन्थमा 1 लाख भनेर राखिदियौँ है त। यति नै हो है त क्यापिटल अकाउन्ट बनाउनु पर्ने। अब अर्को हामी के बनाउँ त्यसै गरी? पर्चेस अकाउन्ट हो। ल अब हामी पर्चेस अकाउन्ट बनाउँदा, पर्चेस अकाउन्ट बनाउँदाखेरि पर्चेस कता छ?
डेबिट साइडमा छ हो। भनेपछि डेबिट साइडमा हामीले कति राख्नु पर्यो? 60,000 हो। अरू कहीँ छ त हेरौँ त, पर्चेस छ? छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। भनेपछि हामीले टु क्यास अकाउन्ट 60,000 भनेर डेबिट साइडमा मात्र राख्छौँ है त पर्चेस अकाउन्टको। हेरौँ त, टु क्यास अकाउन्ट 60,000 भनेर डेबिट साइडमा राख्यौँ। अब अरू केही छैन, यसलाई हामीले के गरिदियौँ? ब्यालेन्स गरिदियौँ। यति नै भयो पर्चेस अकाउन्ट है त। अब अर्को के बनाउनु पर्छ हामीले? सेल्स अकाउन्ट हो। क्यास अकाउन्ट त अघि बनायौँ, अब हामीले सेल्स अकाउन्ट बनाउँछौँ। सेल्स कता कता छ हेरौँ त, फर्स्टमा नि छैन, सेकेन्डमा नि छैन, थर्डमा छ, छ, फोर्थमा छ, छैन, फिफ्थमा पनि छैन है त। हामीले थर्डकोलाई मात्र हामीले रेकर्ड गर्नु पर्यो है त। भनेपछि सेल्स अकाउन्ट कता छ? क्रेडिट साइडमा हो। भनेपछि बाई क्यास अकाउन्ट 75,000 भनेर हाम्रो कता हुन्छ? क्रेडिट साइडमा हुन्छ है त। सेल्सको बाई क्यास अकाउन्ट 75,000 भनेर भयो। अब यतापट्टि केही छैन रेकर्ड गर्न, अनि हामीले के गरिदियौँ? ब्यालेन्स गरिदियौँ हो। यो भयो हाम्रो सेल्स अकाउन्ट। अब अर्को कुन अकाउन्ट बनाउनु छ हेरौँ त, स्यालेरी अकाउन्ट बनाउनु छ। अरू ठाउँमा स्यालेरी छ? छैन, यही ठाउँमा मात्र छ हो। भनेपछि स्यालेरी अकाउन्ट कता छ? डेबिट साइडमा हो। भनेपछि हामीले के लेख्नु पर्यो डेबिट साइडमा? टु क्यास अकाउन्ट 60,000 भनेर चाहिँ हामीले डेबिट साइडमा लेख्नु पर्यो है त। हेरौँ त यहाँ टु क्यास अकाउन्ट 60,000 भनेर डेबिट साइडमा लेख्यौँ। अब अरू केही ट्रान्ज्याक्सन भएको छैन स्यालेरीको हो, त्यसलाई के गरिदियौँ? ब्यालेन्स गरिदियौँ 60,000 राखेर हो। यो भयो हाम्रो के भयो? स्यालेरी अकाउन्ट भयो। अब हाम्रो के एउटा बाँकी छ हेरौँ त, ब्याङ्क अकाउन्ट त बाँकी नै छ। अब फिफ्थमा चाहिँ ब्याङ्क ट्रान्ज्याक्सन भएको छ, तर अगाडि त भएको थिएन हो। भनेपछि यही ट्रान्ज्याक्सन मात्र रेकर्ड गर्नु पर्यो। अब ब्याङ्क कता छ हेरौँ त, ब्याङ्क क्रेडिट साइडमा छ नि हो, ब्याङ्कबाट पैसा गएको छ, त्यही भएर ब्याङ्क क्रेडिट साइडमा भयो। भनेपछि क्यास के गर्नु पर्यो? बाई क्यास अकाउन्ट 10,000 भनेर क्रेडिट साइडमा हामीले लेख्नु पर्यो है त। हेरौँ त, बाई क्यास अकाउन्ट 10,000 भनेर क्रेडिट साइडमा लेख्यौँ। अब अरू त ट्रान्ज्याक्सन छैन, यसलाई के गर्नु पर्यो? ब्यालेन्स गरिदिनु पर्यो है त। यति भयो है त। अब बल्ल हामीले कता राख्नु पर्यो? ट्रायल ब्यालेन्समा चाहिँ पोस्ट गर्नुपर्छ है। अब यहाँ मध्ये कुन, अब जस्तै ब्याङ्क अकाउन्ट भनेर हामीले ट्रायल ब्यालेन्समा बनायौँ, अब कुन चाहिँ अमाउन्ट पोस्ट गर्ने त हेरौँ त, धेरैवटा अमाउन्ट छ नि त हो, कुन चाहिँ पोस्ट गर्ने भन्दाखेरि यो जुन ब्यालेन्स बिडी भनेको छ नि हामीले नेक्स्ट मन्थमा लगाएका छौँ नि, जतापट्टि लगाएका छौँ यही ब्यालेन्स पोस्ट गर्ने, यही साइडमा पोस्ट गर्ने है त। अब ब्याङ्क अकाउन्ट भनेर हामीले के गर्नु पर्यो? 10,000 राख्नु पर्यो, कुन साइडमा? क्रेडिट साइडमा है त। यसरी हामीले सबै पोस्ट गर्छौँ है त। हेरौँ त, क्यास अकाउन्ट छ नि हाम्रो, अब क्यास अकाउन्ट के गर्नु पर्यो हेरौँ त, कुन अमाउन्ट राख्नु पर्यो क्यास अकाउन्टमा? अघि हामीले के भनेको थियो? ब्यालेन्स बिडी गरेर ल्याएको अमाउन्ट राख्नुपर्छ भनेको थियो हो, 65,000 कतापट्टि राख्नु पर्यो? डेबिट साइडमा हो। क्यास अकाउन्ट 65,000 भनेर हामीले डेबिट साइडमा राख्नुपर्छ है त। हेरौँ त राखेको छ कि छैन, क्यास अकाउन्ट 65,000 भनेर डेबिट साइडमा राख्यौँ है त। अब अर्को के छ? क्यापिटल अकाउन्ट है। क्यापिटल अकाउन्ट कतापट्टि छ हेरौँ त, क्रेडिट साइडमा छ, कति? 1 लाख हो। अब हामीले ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा 1 लाख राख्नुपर्छ है त यसरी। त्यसै गरी अब पर्चेस अकाउन्ट कहाँ छ हेरौँ त, पर्चेस अकाउन्ट कतापट्टि छ? ब्यालेन्स बिडी भने डेबिट साइडमा छ नि, कति छ? 60,000। भनेपछि पर्चेस अकाउन्ट 60,000 भनेर हामीले कता राख्नुपर्छ? डेबिटमा है त, डेबिटमा राख्नुपर्छ है। अब अर्को छ सेल्स अकाउन्ट, हेरौँ त सेल्स अकाउन्टको ब्यालेन्स कहाँ छ? क्रेडिट साइडमा छ, कति छ? 75,000। भनेपछि ट्रायल ब्यालेन्समा 75,000 कता राख्नु पर्यो? क्रेडिट साइडमा है त। अब अर्को के छ? स्यालेरी अकाउन्ट हो। स्यालेरी कता छ हेरौँ त, डेबिट साइडमा छ, कतिले? 60,000। भनेपछि हामीले ट्रायल ब्यालेन्समा स्यालेरी अकाउन्ट लेखेर डेबिटमा 60,000 राख्छौँ है त। अब हेरौँ त ब्याङ्क कता छ? क्रेडिटमा। तर ब्याङ्क त डेबिटमा हुनुपर्ने, किन क्रेडिटमा भयो भन्दाखेरि ब्याङ्कबाट पैसा गयो नि त, पैसा गएपछि कता राख्छौँ? क्रेडिटमा राख्छौँ नि त हो। त्यही भएर ब्याङ्क चाहिँ कता राख्नु पर्यो? क्रेडिट साइडमा 10,000 भनेर राख्नु पर्यो है त। अब हामीले यो डेबिट साइडको टोटल र क्रेडिट साइडको टोटल चाहिँ मिल्नुपर्छ कि कति आयो हाम्रो? मिल्यो 1,85,000, 1,85,000 आयो हो। यसरी चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ है त। यो चाहिँ हाम्रो फर्स्ट इक्जाम्पल भयो। एकदम प्रोसेस वाइज चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउन सिक्यौँ। तर हामीलाई इक्जाममा यसरी नै बनाऊ भनेर त भन्दैन होला, अरू पनि छ हो। हामीले अरू पनि अरू इक्जाम्पलमा हेर्छौँ। तर यसरी हामीले यो बनाएको जुन ट्रायल ब्यालेन्स छ नि, यसलाई चाहिँ ब्यालेन्स मेथड भनिन्छ क्या, किनकि हामीले ब्यालेन्स अमाउन्ट छ नि यो राख्यौँ नि त, त्यही भएर चाहिँ यसलाई ब्यालेन्स मेथड भनिन्छ है त।
हाम्रो चाहिँ यही ब्यालेन्स मेथड नै युज हुन्छ है त। अर्गनाइजेसन्सहरूमा पनि यही मेथड युज हुन्छ र नर्मल्ली हामीलाई इक्जाममा पनि यही मेथडबाट गर भनेर सोध्छ है त। यति नै भयो, एकदम सजिलो छ। हामीले लेजरको चाहिँ ब्यालेन्स अमाउन्ट र कतापट्टि ब्यालेन्स अमाउन्ट छ त्यतैपट्टि राखिदिने, एकदमै सजिलो छ है त। अब नेक्स्ट इक्जाम्पल हेरौँ त। इक्जाम्पल 2 मा के भनेको छ? The following transactions are given on March 31, 2079 भनेको छ है त। यसमा त के भन्यो? ट्रान्जेक्सन दिएछ क्या। अब हामीले केही गर्नै पर्ने, हामीले जर्नल पनि बनाउनु पर्ने, लेजर पनि बनाउनु पर्ने। अब डाइरेक्टली हामीले चाहिँ यिनीहरूलाई चाहिँ ट्रायल ब्यालेन्समा पोस्ट गर्दा हुन्छ है त। अब हामीले केमा पोस्ट गर्नु पर्यो? ट्रायल ब्यालेन्समा है त। फर्स्टमा के छ? ओपनिङ स्टक हो। ओपनिङ स्टक केमा छ हेरौँ त। अब ओपनिङ स्टक के छ? पोजिटिभ छ नि, भनेपछि यो कता जाने भयो? डेबिट साइडमा जान्छ है त। ओपनिङ स्टक जहिले पनि डेबिटमा जान्छ। अब यो पर्चेज छ हो, पर्चेज कता जान्छ? पर्चेज हुँदाखेरि हाम्रो खर्च हुन्छ नि, त्यो पनि कता जाने भयो? डेबिट साइडमा जाने भयो। स्यालेरी दिँदाखेरि हाम्रो के हुन्छ? खर्च हुन्छ, त्यो पनि कता जाने भयो? डेबिटमा जाने भयो हो। रेन्ट तिर्दा पनि खर्च हुन्छ, त्यो पनि डेबिटमा जाने भयो हो। तर सामान बेच्दाखेरि हामीलाई पैसा आउँछ नि, त्यो कता जाने भयो? क्रेडिटमा। यो त इन्कम भयो नि हाम्रो लागि हो। अर्को के छ? डिस्काउन्ट पायौँ हामीले, डिस्काउन्ट पायौँ कति? 3000, यो त हामीलाई नाफा भयो हो। इन्कम एन्ड गेन कता जान्छ? क्रेडिटमा। अब अर्को के छ? इलेक्ट्रिसिटी एक्सपेन्सेस, यो हाम्रो खर्च हो नि। एक्सपेन्सेस एन्ड लसेस जहिले पनि कहाँ जान्छ? डेबिट साइडमा जान्छ है त। अर्को के छ? सन्ड्री क्रेडिटर हो नि त, यो त हामीलाई पैसा दिनुपर्ने हो नि त, यिनीहरूलाई हामीले 15,000 दिने बाँकी छ, यो त लाइबिलिटी भयो, त्यो कता जान्छ? क्रेडिट साइडमा है त। अब रेन्ट रिसिभ भने पैसा आयो भने कता जाने भयो? इन्कम हो, त्यो कता जाने भयो? क्रेडिटमा जाने भयो हो। अर्को के छ? टेलिफोन एक्सपेन्सेस, यो त खर्च हो, खर्च जहिले पनि कता जान्छ? डेबिट साइडमा जान्छ है त। त्यसै गरी ब्याङ्क लोन भने त हाम्रो तिर्नुपर्ने हो नि त, यो त क्रेडिटमै जाने भयो। ड्रइङ भने के हो? हामीले पैसा निकाल्यौँ, पैसा घटिसक्यो हो, यो त हाम्रो के भयो? लस, अब भनौँ न खर्च नै भयो नि त, त्यो कता जान्छ? डेबिटमा जान्छ है त। त्यसै गरी फर्निचर भने के हो? हाम्रो सम्पत्ति हो नि, त्यो कता जाने भयो? डेबिटमा जाने भयो त। अब हामी प्रिपेयर ट्रायल ब्यालेन्स भनेको छ, अब ट्रायल ब्यालेन्स बनाउँ त। के गर्नु पर्यो? फर्स्टमा के छ? ओपनिङ स्टक छ हो। ओपनिङ स्टकमा कति अमाउन्ट राख्नु पर्यो? 10,000। ओपनिङ स्टक त डेबिटमा हुन्छ, किनकि 10,000 पोजिटिभ ब्यालेन्स हो नि त, त्यही भएर हामीले डेबिटमा राखिदियौँ है त। अर्को के छ? पर्चेज। पर्चेज कता हुन्छ? डेबिटमा 10,000 हो। स्यालेरी छ, स्यालेरी कति हुन्छ? 10,000, कता हुन्छ? डेबिटमा है त। हामीले चाहिँ यो ट्रायल ब्यालेन्समा चाहिँ जस्ट डेबिटमा राख्ने हो कि क्रेडिटमा राख्ने भन्ने मात्र बुझ्नुपर्छ हो। अनि त्यसै गरी चाहिँ ट्रान्जेक्सनहरूलाई चाहिँ डेबिट साइड अथवा क्रेडिट साइडमा चाहिँ राखिदिनुपर्छ है त। अब रेन्ट तिर्यो भनेपछि खर्च भयो, त्यो डेबिटमा जाने भयो। सेल्स भनेको हामीले सामान बेच्यौँ, पैसा आउँछ 5,000, क्रेडिटमा जाने भयो हो। डिस्काउन्ट रिसिभ पनि क्रेडिटमा जाने भयो। इलेक्ट्रिसिटी एक्सपेन्सेस 4,000 डेबिटमा जाने भयो। त्यसै गरी हेरौँ त, सन्ड्री क्रेडिटर हाम्रो पैसा तिर्न बाँकी छ भनेपछि यो कता जाने भयो? क्रेडिटमा हो। रेन्ट रिसिभ भयो, यो त इन्कम भयो, कता जाने भयो? क्रेडिटमा जाने भयो। त्यसै गरी टेलिफोन एक्सपेन्सेस छ 7,000 हो, यो त खर्च हो, डेबिटमा जाने भयो। हाम्रो के छ? ब्याङ्क लोन छ 40,000को, यो त तिर्न बाँकी छ भनेपछि क्रेडिटमा जाने भयो। ड्रइङ छ 7,000को, यो डेबिटमा जाने भयो। त्यसै गरी फर्निचर हाम्रो एसेट्स कता जाने भयो? डेबिटमा जाने भयो। अब हाम्रो जति पनि डेबिटको अमाउन्ट छ, जति पनि क्रेडिटको अमाउन्ट छ, त्यसलाई चाहिँ हामीले टोटल गरेर राख्छौँ एट the and हो। टोटल चाहिँ हाम्रो यदि हाम्रो ट्रान्जेक्सन चाहिँ रेकर्ड गरे चाहिँ मिल्या छ भने चाहिँ हाम्रो के आउँछ? इक्वल आउँछ के, 83,000 आउँछ, यता पनि 83 आउँछ हो। यसरी चाहिँ हामीले चाहिँ ट्रायल ब्यालेन्स बनाउँछौँ है त। कहिलेकाहीँ नमिल्न पनि सक्छ टोटल, कहिलेकाहीँ डेबिटमा कम आउन सक्छ, क्रेडिटमा कम आउन सक्छ हो। त्यस्तो बेला के गर्ने त? अब हामी अर्को इक्जाम्पल हेरौँ है त। यसमा पनि त्यस्तै भनेको छ, के भनेको छ हेरौँ त। The following transactions are given on Baisakh 31, 2079 भनेको छ है त। यसमा पनि हामीलाई अमाउन्ट दिएको छ, जस्ट हामीले डेबिटमा राख्ने कि क्रेडिटमा राख्ने बुझ्नु पऱ्यो। अब हामी हेरौँ है त, ल कुन चाहिँ डेबिटमा जान्छ कुन चाहिँ क्रेडिटमा जान्छ भनेर हेर्छौँ है त। ल हेरौँ त, अब हाम्रो पर्चेस कता जाने भयो? पर्चेस भनेको के हो? खर्च, एक्सपेन्सेस एन्ड लसेस जहिले कहाँ जान्छ? डेबिटमा। सेल्स गर्दाखेरि हाम्रो के आउँछ? पैसा आउँछ, इन्कम हो, कता जान्छ? क्रेडिटमा।
स्यालेरी तिर्दाखेरि हाम्रो खर्च हुन्छ, खर्च जहिले पनि डेबिटमा हुन्छ। वेजेस भने पनि ज्याला हो के, त्यो पनि खर्चै हो नि त, त्यो पनि डेबिटमा हुन्छ। ड्रइङ भने हाम्रो लागि के हो, यो पनि खर्चै हो एक प्रकारको, त्यो पनि डेबिटमै हुन्छ। इन्ट्रेस्ट ब्याज भन्छ कि, ब्याज चाहिँ हामीले पाउँछौँ के हो, पाउने कुरा त सबै इन्कमहरू त कता हुन्छ, क्रेडिटमा हुन्छ हो, इन्कम र गेन सबै क्रेडिटमा हुन्छ। अर्को के छ, क्यास एट ब्याङ्क भन्ने हुन्छ है त, क्यास ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स, त्यो सबै कता हुन्छ, जहिले पनि डेबिट साइडमा हुन्छ है। अर्को के छ, लोन, लोन त हामीले तिर्नु पर्यो, यो कता हुन्छ, क्रेडिट साइडमा हुन्छ है त। अफिस एक्सपेन्सेस, यो त खर्चै हो, यो त डेबिटमै हुन्छ, भनेै छ एक्सपेन्सेस भनेर हो। अब अर्को के छ, मेसिनरी, मेसिनरी भने त सामान हो नि, यो त हाम्रो सम्पत्ति हो नि, कता हुन्छ, डेबिटमा है त, सम्पत्ति जहिले डेबिटमा हुन्छ है। बिल्स पेएबल भन्ने छ है त, हामीले तिर्नुपर्ने पैसा अथवा तिर्नुपर्ने बिल अमाउन्ट तिर्नुपर्ने भन्ने बित्तिकै कता हुन्छ, क्रेडिट साइडमा हो। अब अर्को के छ, बिल्स रिसिभेबल, यो चाहिँ पाउनुपर्ने, यो कता हुन्छ, डेबिट साइडमा हो। यही अनुसार चाहिँ हामीले अब सबै यो पर्चेसदेखि लिएर बिल्स रिसिभेबलसम्म सबैलाई चाहिँ हामीले के गरिदिन्छौँ, ट्रायल ब्यालेन्समा चाहिँ राखिदिन्छौँ है त। ल राखौँ त, राख्यौँ। पर्चेस हामीले डेबिटमा राख्यौँ, सेल्स क्रेडिटमा, स्यालेरिज डेबिटमा हो, वेजेस डेबिटमा, ड्रइङ डेबिटमा हो, इन्ट्रेस्ट त आएको हो त्यो हामीले क्रेडिटमा राखिदियौँ, क्यास एट ब्याङ्क डेबिटमा भयो, यो हाम्रो सम्पत्ति नै हो नि त हो। लोन कता जाने भयो, क्रेडिटमा, अफिस एक्सपेन्सेस डेबिटमा, मेसिनरी डेबिटमा हुने भयो, बिल्स पेएबल कता हुने भयो, क्रेडिटमा, र बिल्स रिसिभेबल डेबिटमा हुने भयो। अब हामीले डेबिटको सबै अमाउन्ट टोटल गर्दा हाम्रो कति आउँछ हेरौँ त, 6000 हुन्छ। 6000मा 42,300 जोड्नु पर्यो, त्यसमा 700 जोड्नु पर्यो हो, त्यसमा 7,000, 2,000, 20,000, 8,000 र 40,000 जोड्यौँ। त्यो सबै जोड्दा हाम्रो कति आउँछ अमाउन्ट भन्दाखेरि हाम्रो यो सबै जोडेर टोटल अमाउन्ट चाहिँ हाम्रो कति आउँछ, सबै जोडेर 1,26,000 आउँछ है त। तर क्रेडिट साइडमा जोड्दा कति आउँछ, 1,44,000 आउँछ। हेरौँ त, हाम्रो डेबिट ब्यालेन्स त कम आयो नि हो, कतिले, 18,000ले कम आयो। भनेपछि हामीले अब के गर्नु पर्यो, यसो कम आयो भनेपछि हामीले चाहिँ सस्पेन्स अकाउन्ट भनेर एउटा अकाउन्ट क्रिएट गरिदिन्छौँ। त्यो चाहिँ ब्यालेन्स जस्तै हो कि हामीले उतापट्टि ब्यालेन्स सिडी भनेर राख्थ्यौँ नि, यहाँ चाहिँ हामीले सस्पेन्स अकाउन्ट भनेर राख्छौँ। अनि जतिले पुगेको छैन, जतापट्टि पुगेको छैन त्यति अमाउन्ट राखिदिन्छौँ र टोटलमा चाहिँ हामीले मिलाइदिन्छौँ के जति अमाउन्ट हुनुपर्ने त्यति चाहिँ हाम्रो टोटलमा चाहिँ आउँछ सस्पेन्स अकाउन्ट राख्यौँ भने है त। यदि हाम्रो ट्रायल ब्यालेन्स चाहिँ मिलेन, डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स इक्वल आएन भनेपछि हामीले के गर्नुपर्ने रहेछ, सस्पेन्स अकाउन्ट भनेर राख्नुपर्ने रहेछ र जता जति अमाउन्ट पुगेन त्यति अमाउन्ट चाहिँ एड गरिदिने है त सस्पेन्स अकाउन्ट राखेर हो। यसरी चाहिँ हामीले के बनाउँछौँ, ट्रायल ब्यालेन्स बनाउँछ है त। हामीले ट्रायल ब्यालेन्सको सबै बुझ्यौँ, प्रोसेस बुझ्यौँ हो, कसरी राख्ने रहेछ, पहिला जर्नल बनाउनु रहेछ, अनि लेजर बनाउनु रहेछ, अनि बल्ल ट्रायल ब्यालेन्सको टर्न आउने रहेछ भनेर हामीले बुझ्यौँ है त। ट्रायल ब्यालेन्सको पार्ट चाहिँ यति नै भयो है त। अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ ब्याङ्क रिकन्सिलिएसन पढ्छौँ। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।